नमस्कार, यहाँहरू सबैलाई मेरो नमस्कार छ, मेरो नमन छ। आज म यहाँहरू सामु एउटा सानो कुरो लिएर भन्नाले जीवनको धेरै ठुलो जस्तो लाग्यो मलाई, एउटा सानो कुरो सेयर गर्न मन लाग्यो फेसबुकमा। हामी फेसबुकमा भएपछि फेसबुकका सम्पूर्ण मेरो फ्रेन्डहरू, मेरो साथीहरू जति हुनुहुन्छ, मेरा मान्यवरहरू, मैले मान्नुपर्ने फ्रेन्ड भनिन्छ, तर त्यहाँभित्र बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, मामा हुनुहुन्छ, माइजू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, भिनाजुहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। अनि त्यसैले फ्रेन्ड भनिन्छ एउटै भाषामा, तर सबै मान्यवरहरू भई हुनुहुन्छ। पहिला पहिला गाउँघरमा यी विभिन्न कुराहरू थिएन र त्यसैले हामी फल्नालाई ढोका लगाइदिनु, फल्नालाई म यस्तो जाँदैछु है भनिन्थ्यो भने अहिले फेसबुकका माध्यमबाट आफ्ना कुराहरू, मनका कुराहरू सेयर गर्न पाइन्छ। त्यसैले यसमा धेरैजनाहरू लाइभमा आएर मैले विशेष कुनै अन्तर्वार्ता र विशेष कुनै सामाजिक कुरा बाहेक म यसरी आएर बोल्ने गरेको थिएन र मलाई आज हरिशयनी एकादशीको बारेमा भन्न मन लाग्यो। आज म हरिशयनी एकादशीको बिहान बिहान उठेर नुहाइ धुवाइ गरेँ, मैले जप गरेँ, स्तोत्र गरेँ र स्तोत्रहरू पाठ गरेपछि म अमेरिकामा छु अहिले, नर्थ क्यारोलिना, नर्थ यो म यो के अरे नर्थ यो इस्ट बे साइडमा छु, म सान पाब्लो भन्ने सहरमा छु, सान फ्रान्सिस्को बे एरियाको नजिकै छु म। र यहाँ गमला ल्याएर गमलामा तुलसीको मोठ जमाएँ र बिहान नुहाइ धुवाइ गरेर आज भोकै बस्ने, व्रत बस्ने विचार गरेँ। म सोमबार व्रत पनि बस्छु। अस्ति मैले यसै फेसबुकबाट सेयर गरेको थिएँ, त्यो लेखेको मात्रै थिएँ। आज मलाई भन्न मन लाग्यो हरिशयनी एकादशी। हरिशयनी एकादशी आजदेखि चतुर्मास व्रत प्रारम्भ हुन्छ। हामीले व्रत गर्दा, हामीले व्रत बस्दा हामीलाई सकारात्मक एउटा ऊर्जाहरू मिल्छ। हाम्रा सकारात्मक ऊर्जाहरूले हामीलाई हाम्रो जीवनमा पहिला आफैलाई फाइदा गर्छ, आफ्नै परिवारलाई फाइदा गर्छ, आफन्तलाई फाइदा गर्छ। र दिनमा एक दिन, कमसेकम हप्तामा एक दिन दुई दिन भोकै बस्दा र कतिपय मासुहरू यता विभिन्न प्रकारका चिल्लो पदार्थहरू नखाँदा शरीरलाई पनि राम्रो हुने। त्यस कारणले गर्दा धेरै वैज्ञानिक छ हाम्रा कुराहरू। हामीले यो धर्म ऊ धर्म भनेर कसैलाई विरोध गर्न भन्दा पनि के चिज राम्रो र के चिज नराम्रो भनी लिनुपर्छ। हरिशयनी एकादशीबाट चतुर्मास व्रत आजदेखि सुरु हुन्छ। आजदेखि धेरै व्रतहरू सुरु हुन्छ। वैदिक सनातन हिन्दू चाहिँ धर्म अनुसार यो चन्द्रमा पुनः नयाँ चन्द्रमा भएर आकाशमा अहिले उपस्थित हुनुभएको छ। हुने एउटा समयलाई 15वटा समान समय भागमा विभाजन गरिएको छ। चन्द्रको प्रत्येक चलायमान चन्द्रको समय भागलाई तिथि भनिन्छ र यी तिथिहरूमध्येमा भनिन्छ। चन्द्रको अनुपस्थिति अनुसार तय गरिएको तिथिको 11औं दिनलाई चाहिँ एकादशी भनिन्छ। वैदिक जुन सनातन हिन्दू धर्म छ त्यहाँ एकादशीको दिन भगवान श्री विष्णु पनि उपासना गर्नको लागि उहाँ गर्ने दिनका रूपमा आज लिइन्छ र भविष्यको चाहिँ उसमा चाहिँ एकादशीको महिमा प्रकट गर्न, वर्णन गर्नका लागि व्रत बस्ने, भजन गर्ने, एकादशी महात्म्य कथा श्रवण गर्ने, जप गर्ने, यो चाहिँ जप तप गर्ने, होम गर्ने चलन छ। र हाम्रो पूर्वजको कुराहरू म भन्दैछु। र एकदम चोखो खाइन्छ, एकदम चोखो बसिन्छ। आषाढ शुक्ल पक्षमा जुन हरिशयनी एकादशीलाई एउटा धेरै ठुलो महत्त्वपूर्णको दिनमा लिइन्छ। यो एकादशीको दिनको रूपमा वास्तवमा भन्यो भने वैदिक सनातन रूपमा को चाहिँ धेरै ठुलो व्याख्या पाइन्छ, धेरै ठुलो धर्मको चाहिँ एउटा दिनलाई मानिन्छ। त्यसैले आजको दिनलाई महत्त्वपूर्ण मानेर म पनि व्रत बसेँ। मैले पनि अगाडि घरको अगाडि तुलसीको रूप राखेँ। तुलसी यहाँहरूलाई थाहा होला, तुलसीको हावाले पनि शरीर स्वास्थ्य हुन्छ। तुलसीको पत्ता कहिलेकाहीँ रुगा लाग्दा यहाँले बेसार जिरा हालेर तुलसीको पत्ता पनि खानुभयो भने पनि भगवान विष्णु मलाई माफ गर्नुहोला, सन्चो भएन भनेर एकचोटि भनेर राख्नुभयो भने नि राम्रो गर्छ। कहिलेकाहीँ कान दुख्यो, बच्चाहरूलाई कान दुख्यो भने तुलसीको पात राखिदिँदा काम गर्छ। यस्तो कि तुलसीको पातले कुनै पनि औषधि सन्चो नभएको हुँदैन। तुलसीको पात औषधि हो, जीवन हो, जगत हो। भगवान विष्णु तुलसीको रूपमा आउनुभएको, त्यसैले आज भगवान विष्णुलाई घरको अगाडि दाहिनेपट्टि रोप्ने दिन हो, आज उत्सवको दिन हो।
आज सकारात्मक दिन हो। यो सकारात्मक दिनमा नकारात्मक कुराहरू छोडौँ। हामी समाजमा लागेर हिँड्नेहरू पनि समाजमा आफै साथीभाइ बनाउन लागेकाहरू झगडा गर्ने, द्वन्द्व गर्ने, वास्तवमा कसले के लानु छ, केही पनि छैन लानु। त्यसैले हामीले सकारात्मक भएर 10-20 वर्ष जति बाँच्छौँ हामीले सकारात्मक दिउँ र आफूले सकेको सबैलाई आदर गरौँ। आदर र सत्कार गइसकेको छ। आदर र सत्कार हामीले सानो बच्चालाई पनि आदर गऱ्यौँ भने नि आदर गर्दा उहाँ बच्चाले पनि आदर गरेर माया स्नेह गर्छन्, हाम्रो नजिक आउँछौँ। बच्चालाई पनि हामीले गाली गऱ्यौँ भने कहिले हाम्रो नजिक आउँदैनन्। 1965मा एउटा संस्थाले घरबाट बच्चा किन बाहिर गयो भनेर बच्चालाई रिसर्च गर्दा उनीलाई त्यति बेला जुन घरमा बढी द्वन्द्व हुन्छ, जुन घरमा झै झगडा हुन्छ, तब बच्चाले घर छोडेर जान्छ। यस्तो धेरै सङ्घ संस्थाहरू भएकोमा पनि देखिएको छ। द्वन्द्व गर्ने, द्वन्द्व गरेर आफूलाई बलियो बनाउने, पैसाका कारणले, द्वन्द्वको कारणले, बलको कारणले चार भाइ बलिया छौँ भनेर आफ्नो दम्ब देखाउँदा आफूभित्रको भगवान्ले एउटा दिनुभएको मानव जाति सर्वश्रेष्ठ जाति हो, बुद्धि दिनुभएको छ, चन्द्रमामा रकेट उडाएका छन्, यति ठुलो चमत्कार गरेका छन्, हामीले त केही गर्न सकेका छैनौँ र पनि समाजमा सकारात्मक ल्याउन पनि सकेका छैनौँ भने हाम्रो जीवन व्यर्थ हुन्छ। त्यो व्यर्थ जीवन नहोस् भन्नका लागि पनि यी धर्म, यी परम्पराहरूले भोको बस्दा शरीरलाई जुन हामीले तामस हुने चिजहरू नखाँदा रिस कम उठ्ने, ब्लड प्रेसर नहुने र सुगर कम हुने यी विभिन्न कुराहरूलाई राम्रो गर्छ। र मैले जति पनि मेरो गाउँमा देखेँ कि बुढापाकाहरू जसले धर्म आफ्नो एउटामा बस्नुभयो, संस्कारमा बस्नुभयो, भक्ष्य अभक्ष्य चिजहरू जानेर खानुभयो, उहाँहरू धेरै वर्ष बाँच्नु भएको देखेको छु। जो झैझगडा गरेको छ, बल देखेको छ, तामसी चिज खाएको छ, धेरै वर्ष बाँचेको देखेको छैन। मनमा लागेको कुरा आज एकादशीको दिन मलाई सेयर गर्नु मन लाग्यो। यहाँहरूलाई कस्तो लाग्छ? मैले नराम्रो भने, बढी भन्यो भने माफ गर्नुहोला। यी जानेका कुराहरूलाई आज असार शुक्ल पक्षका दिन हरिशयन एकादशीमा दसैँको दिन सृष्टिकर्ता श्री भगवान चाहिँ यो एकादशीमा 4 महिनाको लागि छ्यार समुद्रमा सागरमा गएर सुत्न जानुहुन्छ। उहाँ एकादशीको दिन सुत्नुहुन्छ र 4 महिना सुतेपछि उहाँ कार्तिक महिनाको दिन हरिबोधनीको दिन उहाँ जाग्नुहुन्छ भन्ने हाम्रो जनविश्वास छ, हाम्रो परम्परा छ। यो 4 महिनासम्म हामी धेरै व्रत गर्छौँ, हामी त्याग गर्छौँ, तपस्या गर्छौँ, हामी चाहिँ माछा मासुहरू धेरै खाँदैनौँ। हामी पहिलो कुरो त माछा मासु खाने हाम्रो मासु खाने हाम्रो दाँत पनि होइन, शाकाहारी हो मानव जीवन भनेको। र हरिशयनी एकादशीलाई चाहिँ तुलसी रोपणको दिवस पनि मानिन्छ। तुलसी भनेको यति राम्रो चिज हो। एउटा कुरा हिन्दू परम्परामा एउटा कुरा के छ भने बर, पिपल अनि साँपलाई धेरैले मार्दाखेरि साँपको चाहिँ विष, साँपले धेरै विषालु चिजहरू खाने हामीलाई चाहिने नै रहेछ र हामीले नागको रूपमा पूजा गर्छौँ। हामीले चाहिँ फलफुल, हामीले चाहिँ रुखहरू, बिरुवाहरू, दुबोलाई चाहिँ हामी विष्णु मान्छौँ, बर पिपललाई विष्णु मान्छौँ, तुलसीलाई विष्णु मान्छौँ। जे पाए त्यही, जहाँ पाए त्यहीँ टिप्न हुन्न, जहाँ पाए त्यहीँ हामीले शौचालय शौच गर्न हुँदैन। यी धेरै कुराहरू नदीमा शौच गर्न हुन्न, पाप लाग्छ। यी धेरै कुराहरू धर्मले बाँधेका छन्। राम्रोलाई राम्रो भन्नुपर्छ, राम्रोलाई राम्रो भनेर लिनुपर्छ। यही कुराले मलाई धेरै विश्वास जाग्दै गएको छ। यो कोरोनामा 3-4 महिना, 4-5 महिना अहिले पनि म काममा निस्केको छैन। म यिनै कुराहरू हेर्दैछु, खोज्दैछु र आफ्नो दोस्रो अर्को उपन्यासको भाग उसमा पनि लागेको छु। अध्ययनको सिलसिलामा लाग्दै जाँदा मैले यी धर्मका कुराहरू के होलान् भनेर अलि बढी यतातिर म लागेँ र मैले यसलाई मैले व्रत पनि धेरै बस्ने गरेर अस्ति एकचोटि राखिदिएँ। के छ भन्दा धेरैले त्यहाँ मलाई चाहिँ कमेन्ट गर्नुभएको, लाइक गर्नुभएको, फोन पनि गर्नुभएको र मैले पनि त्यही गर्छु भन्ने देखियो र समाजभित्र एउटा सकारात्मक, एउटा राम्रोपन फैलाउन सकिन्छ कि मान्छे सामाजिक अभियन्ता, सामाजिक अभियन्ता भएर हिँड्नु भनेको पनि समाजलाई राम्रो बाटोमा लानु हो, राम्रो बाटोमा डोर्याउनु हो। सामाजिक अभियन्ताहरू जब नराम्रो बाटो लाग्छ त्यो मान्छेलाई राम्रो हुँदैन। तपाईँहरूले देख्नुभएको छ, धेरैलाई समस्या पर्छ, धेरैको टेन्सन हुन्छ, रोगहरू लाग्छ, व्याधिहरू लाग्छ, घरमा पनि नकारात्मक हुन्छ। बच्चाहरूले नि मेरो बाउ सधैँ झगडा गर्छ, मेरो बाउ झगडालु छ, झगडा गर्नका लागि समाजमा जान्छ भन्ने पर्छ। त्यसैले हरेक सङ्घ संस्थाहरू, हरेक पार्टीहरूभित्र लेखिएका जुन दस्तावेजमा लेखिएका अक्षरहरू छन्, ती अक्षरहरू निर्जीव अक्षरहरूलाई सिरानीमा राखेर आफ्नो बल र बुताले आफू सम्मानित हुनका लागि, बलियो हुनका लागि अरूलाई तर्साएर बन्ने त्यो परम्परा गयो। अब त्यो गइसक्यो। त्यो भनेको 18औं शताब्दी हो, त्यो भनेको 16औं शताब्दी हो, जङ्गली युग हो। हामी जङ्गली युगमा छैनौँ अहिले, हामी धेरै परिवर्तनमा छौँ।
हामीले हामीभन्दा तलकाको पनि कुरा सुन्नुपर्छ। हामीभन्दा धेरै जान्ने त हाम्रा बच्चाहरू भइसके, हाम्रा साथीहरू, हाम्रा भाइहरू भइसके, हाम्रा छोराछोरीहरू भइसके, त तिनीहरूसँग हामीले कति कुरा सिक्न पर्ने छ। त्यसैले मैले जति पनि आज धेरै नेता भए, धेरै मरे, धेरै प्रधानमन्त्री भए, म 4-5 जनाको नाउँ हामी पढ्छौँ, गर्वले लिन्छौँ। हो, समाजमा जाने भने त्यसरी गर्वले लिने बन्नुपर्छ। साथीहरूसँग मिटिङमा बस्दा जस्ता पाए त्यस्तै कुरा गर्ने, मुखले छोड्ने, झगडा गर्ने, यस्तो सङ्घ संस्था हामीलाई चाहिँदैन। यस्तो गर्नका लागि हामी संस्थामा हिँड्नु छैन। हामीलाई त वास्तवमा हामी यहाँ सात समुद्र पारी आउँदा, हामी मर्दा पनि हामीले मलामहरू बढाउनुपर्छ, हामीले हाम्रा दाजुभाइहरू बढाउनुपर्छ, माया बढाउनुपर्छ, द्वन्द्व बढाउने होइन। तिनलाई राम्रो हुँदैन त्यस्तो गर्नेहरू, द्वन्द्व बढाउनेहरूलाई। र त्यसैले यिनै धर्म ल्याउँ, जप गरौँ, तप गरौँ र अहिले आउने नयाँ साथीहरू, नयाँ ऊर्जावानहरूलाई मानौँ र उनीहरूलाई हामी अगाडि बढाउँ। म फेरि एकादशीकै व्रतमा आउँछु। केही कुरा हामीले समाजमा हिँड्ने कुराहरूलाई म फेरि सेयर गर्दै आउँछु। आजको यो दिनमा तुलसी वास्तवमा घरको वरपर लगाउँदा तुलसीले स्वच्छ हावा दिन्छ। हामीले पूजा गर्न पाउँछौँ, आराधना गर्न पाउँछौँ। हामीलाई रोग व्याधिहरू यिनी कुराहरूलाई रुगा लागोस्, चाहे शरीर दुखोस्, शरीरका जोर्नीहरू दुखे पनि तपाईँ तुलसीको पत्ताको पानी खानुहोस् त, कान दुख्दा त्यहाँ यसो निचरेर राखिदिनुहोस् त, कति ठुलो चाहिँ तपाईँको छ। बरको, तपाईँको पिपलको त्यसको त्यो दुध लिएर गएर आँखामा फुलो परे त्यो लगाउँदा पनि सन्चो हुन्छ। यी धेरै ऊ पनि सन्चो हुने छ। त्यसै भगवान विष्णु भनेर मानिएको छैन, भगवान विष्णु भनेर त्यसै पुजिएको छैन। त्यसैले यी वनस्पतिहरूलाई, यी फलफुलहरूलाई औषधिको रूपमा हामी लिन सक्छौँ। र हामी अमेरिकामा बसौँ, जहाँसुकै जाउँ, हामी चन्द्रलोकमै गए पनि हाम्रो भित्रको एउटा परम्परा जाँदैन। त्यसैले यी तुलसीको रोप बिरुवालाई दायाँपट्टि राखौँ र निस्किने बेलामा हामी ढोगौँ, बिहान उठेर पानी हालौँ तुलसीलाई। जहाँसुकै बसे पनि, अमेरिकामा घरै किने नि धेरै ठुला ठुला बिजनेस भए पनि कसैले लिएर माथि जाने होइन। हेर्नुहोस्, त्यो त मसँग यस्तो छ भनेर त्यो जति नरम भयो त्यो ठुलो कुरो। म चाहिँ तपाईँको एनआरएनमा मैले चाहिँ धेरै ठुल्ठुला व्यक्तित्वहरू मैले भेटेँ। शेष घले म प्रभावित छु, जसले अरबौँको उहाँले चाहिँ अक्षय कोषमा पैसा हालिदिनु भयो। र अनि त्यस्तै उपेन्द्र महतो रातभरि बस्दा नि उहाँमा मैले दम्ब देखिनँ। मैले उहाँलाई भने, दाइ तपाईँले किताब लेख्नुहोस्, मेरो केही हाइट भएको छैन, मैले त्यस्तो लेख्ने मेरो बेलै छैन भन्नुभयो। त्यत्रो पिएचडी गर्ने मान्छेहरूले तपाईँको जीवा साहित्यमा, साहित्यलाई भाषा र साहित्यलाई संसारभरि जोड्न खोज्न काहीँ नेपाली छन् भनेपछि माया गर्नुहुन्छ, जान्नुहुन्छ, कति दम्ब, कतै धम्ब, कतै घमण्ड देख्दिनँ मैले जीवाजीलाई पनि। र अनि यस्तो व्यक्तित्वहरू जो धन कमाएर पनि जो ठुलो हुनुहुन्न, जोसँग सादापन छ, उच्च विचार छ, हामी सबै सम्मानित मान्छौँ। जो सानो सानो एउटा दुईवटा स्टोर हुँदैमा यसो सानो डिग्री राखेर जाहिर खाँदैमा त्यो त आफ्नो लागि खाएको, छोराछोरीको लागि गरेको, त्यो दम्ब, त्यो घमण्ड त्यो लिएर माथि कसैले पनि जाँदैन। एउटा कुरालाई हामीले याद गर्नुपर्छ। तर माया लिएर गइन्छ। आफ्नो साथीभाइ इष्टमित्रलाई माया दियौँ, सद्भाव दियौँ, नरम भयौँ भने त्यो लिएर हामी माथि जाने हो। र त्यसैले म फेरि पनि तुलसी र यो आज एकादशीको कुरामा आउँछु। तुलसी यति धेरै महत्त्वपूर्ण कुरा हो। त्यसै हाम्रो जिजु बाजेले तपाईँको चाहिँ पूजा गर्ने गर्नुभएको थिएन। तपाईँको अहिले पनि बनाउने हतियारहरूमा जुन अर्जुनले हान्थे गाण्डीव धनु, उनले हान्न पनि सक्ने र तान्न पनि सक्ने जुन शक्ति थियो, अझै पनि यो 21औं शताब्दीमा त्यो छैन, अझै पनि छैन। यति यति विकसित थियो। The Mahabharata तपाईँ पढ्नुहोस्, एउटा उपन्यासै भनेर पढ्नुभयो भने त्यो कसैले लेखेको छैन। संसारमा त्यति राम्रो, त्यति उत्कृष्ट, त्यति सुनिरहँ जस्तो कसैले लेखेको छैन। विरोध त गर्न सजिलो हुन्छ, तर लेखेर देखाउनलाई आज दुनियाँमा 21औं शताब्दीमा कुनै शक्तिशालीले पनि लेख्न सकेका छैनन्। महाभारत त्यति त्यति धेरै छ, जहाँ धर्म छ, जहाँभित्र परम्परा छ, जहाँभित्र सदाशयता छ, जहाँभित्र कानुन छ, जहाँभित्र न्याय छ, जहाँभित्र अन्याय छ, जहाँभित्र महिला छ, जहाँभित्र महिलाभित्रको अन्याय अत्याचार छ, जहाँभित्र राज्य कसरी चलाउने छ, जहाँभित्र जीवन र जगतका कुराहरू छन्, जहाँभित्र के छैन, जहाँभित्र जुवा छ, जहाँभित्र चोकमा कसरी समय बिताउने, जहाँभित्र खेती किसानीहरू छ, हरेक चिज छ। महाभारतभित्र नभएको केही छैन। पढ्नुहोस्, पढ्नुहोस् तपाईँ, वर्षौँ लाग्छ, 6 वर्षसम्म पनि त्यसका पुरा कुराहरू हाम्रो ज्ञानमा, हाम्रो उसमा आउँदैन। अनि त्यो के हो र त्यो धर्मशास्त्रको कुरा गर्ने भनेर दुई वचनले विरोध गर्दा हामीलाई सजिलो हुन्छ, तर त्यो भित्र यति धेरै कुराहरू छ। त्यसरी नै आज राज्य चलाउनेहरूले त्यही कुरा मात्रै बुझिदिने भने आज राज्य अर्को हुन्छ, आज हाम्रो समाज अर्को हुन्छ। जहाँ जुन माता सीता जन्मनु भएको देश हो, भगवान बुद्ध जन्मनु भएको देश हो, पाणिनीको देश हो, जहाँ राजा जनकको देश हो, यति धेरै धर्म, यति धेरै संस्कार, यति धेरै वैभव, जुन के अरे व्यासले लेख्नु भएको कैलाशकूट संसारको सबैभन्दा उच्च र जहाँबाट योगा सुरु भयो, आज त्यो योगा इन्डियाले हाम्रो भन्छ। आज त्यो चिज परम्परा, वैदिक परम्पराको धरोहर आज हामीले हाम्रो कुराहरू छोडिरहेका छौँ। आज हामीले हाम्रा चिजहरू छोडिरहेका छौँ। आज हामीले हाम्रो चिजलाई एउटा कुनामा राख्न सकेका छैनौँ। कति ठुलो संस्कार छ। बाबालाई देउता मान्छौँ, आमालाई देउता मान्छौँ, 84 वर्ष पुग्ने बित्तिकै पूजा गर्छौँ र हामीले भगवान मान्छौँ। 5 वर्ष मुनिका बच्चाहरूलाई भगवान मान्छौँ, नदी नालाभित्र भगवान हुनुहुन्छ भन्छौँ, रुखमा भगवान हुनुहुन्छ भन्छौँ, साँपमा भगवान हुनुहुन्छ भन्छौँ, जनावरहरूमा भगवान हुनुहुन्छ भन्छौँ र सबैलाई सम्मान गर्छौँ। बहिनी देवी हो भन्छौँ, चेलीहरू देवी हुन् भन्छौँ र हामीले हाम्रो संस्कार छोड्दा आज कति ठुलो क्षति भइरहेको छ। ती कुराहरू पनि आज मलाई सेयर गर्न मन लाग्यो, भन्न मन लाग्यो। मैले भन्दा नराम्रो भने मलाई माफ गर्नुहोला। आज हरिशयनी एकादशीको दिन मलाई यी कुराहरू सेयर गर्न मन लाग्यो। यो एकादशीमा पूजा अर्चना र व्रत बस्नाले हाम्रो सम्पूर्ण पाप मोचन हुन्छ हामी भन्छौँ। हामीलाई आत्मा कमसेकम आत्मा शान्ति त हुन्छ। आज मैले नुहाएँ, पूजा गरेँ, आज भगवानलाई सम्झिएँ, आज म कसैसँग द्वन्द्व गर्दिनँ, झगडा गर्दिनँ, साथीहरूलाई मुख छोड्दिनँ भन्दा पनि कति ठुलो धर्म भयो। पाप मोचन भएन? त्यो पाप मोचन होइन? अनि पाप कहाँ हो? पाप त यहीँ छ। पाप आज आफ्नो आचरणमा बसेर खाने। मैले मेरो गाउँमा अस्ति घगाउँ पुनर्वासमा जाँदा एकजना हाम्रा रामचन्द्र पोखरेल भन्ने बुवा हुनुहुन्थ्यो, उहाँ ठुलो बुवा भन्थे, जोसँग मैले कोटीहुममा सँगै एसएलसी दिँदा पढाएको थिएँ। 106 वर्षमा बित्नुभयो। मैले चाहिँ सधैँ रक्सी खाएर झगडा गर्ने मेरै गाउँमै हुनुहुन्थ्यो, उहाँ 45 वर्षमा बित्नुभयो। कोही 35 वर्षमा बित्नुभयो रक्सी खाएर, जुन बेला पनि खाएर बित्नेहरू, मभन्दा साना भाइहरू नि बितेको मैले देखेँ। आज यी चिज खान हुन्न, हामीले यसरी बस्नुपर्छ भन्ने भन्नु त कतिवटा 3टा जन्म, 35 तिहाँ, यही छ स्वर्गीय, यही छ नर्क, यही छ पाप, यही छ धर्म। सबैले माया गर्नु धर्म हो, सबैले सम्मान गर्नु धर्म हो, सबैसँग सम्मानित हुनु धर्म हो। पदमा बसेर हुँदैन। अस्ति मैले पुनर्वासको किताब निकाल्न जाँदाखेरि मैले प्रधानमन्त्री भएका एकजनाले उहाँले छोरीको भन्दै हुनुहुन्थ्यो, हाम्रो चाहिँ उहाँले चाहिँ त्यो हलमा कार्यक्रम राख्दा हल पुरा भरिएको थिएन झलनाथजीको। म उहाँकोसँग असाध्यै सम्मान गर्छु, साहित्यकार हुनुहुन्छ पुरै, तर म अमेरिकाबाट गएको थिएँ, दोस्रो दिन पुरै हल भरिएको थियो। सबैलाई मैले माया गरेर स्नेह गरेर म मेरो गाउँमा म अहिले पनि त्यहाँ मन्दिर बनाउँदा होस्, हरेक ठाउँमा होस्, म पुग्छु। म त्यहाँ पुगेको काठमाडौँमा घर भने त्यहाँ पुग्छु, म त्यहाँ पनि छ मेरो, मैले बेचेको छैन र त्यहाँ नि पुग्छु। सबैसँग अहिले पनि म सबैसँग सम्पर्कमा रहन्छु। कतै मैले आज नराम्रो बोलेँ कि भन्ने लाग्छ, मैले सम्मान गरिनँ कि, मलाई कति मभन्दा सानाले होइन दाइ मलाई हजुर नभन्नुहोस्, मलाई नमस्कार, म पहिले नमस्कार गर्छु। नमस्कार गरेर सानो भइन्छ? नमस्कार गरेर सानो भइन्छ? नमस्कार गरेर त नमस्कार पाइन्छ भन्ने लाग्छ मलाई, भन्ने लाग्छ। आफूभन्दा सानालाई नमस्कार, बिहान उठ्ने बित्तिकै छोराछोरीले गरेन बाबु नमस्कार, नानु नमस्कार भन्यो भने भोलिपल्ट उनीहरूले गर्न थाल्छन् आफूलाई। यो त आफूले पाइन्छ नि, जस्तो स्ट्राइकरमा हान्यो त्यस्तै हुन्छ। साथीहरूसँग कुरा त गाली गर्नु भने तपाईँले गाली गर्नुभयो फेरि गर्नु नि त, अनि तपाईँलाई के के चित्त बुझे छैन अनि बल्ल म बोल्छु भन्दाखेरि अनि साथी त लाज मान्नुहुन्छ नि त। त्योभन्दा ठुलो गाली गर्न थालेपछि सभामा बस्नेलाई पनि लाज हुन्छ, शर्मै हुन्छ। अनि जताततै फेसबुकहरूमा हाम्रा साथीहरू, हाम्रा मान्यवरहरू, आफूले मानेकाहरूलाई जताततै नेगेटिभ देख्दा मन कति दुख्छ, छ्या छ्या हुन्छ, छ्या छ्या हुन्छ। के गर्नु, साटेर हुन्न। गोरु दिएर साट्न पाए म मजासँग दिन्थेँ, भैँसी दिएर साट्न हुन्थ्यो। के गर्नु, आफ्ना तिनै हुन्। आफ्नो समयमा, हाम्रो समयमा, हामी यही समयमा छौँ, हाम्रा यही साथीभाइहरू हामी नै चेन्ज हुने हो, हामी बाहेक अर्को आउँदैन, हामी नै हो। यो गङ्गा सफा गर्ने, यो समाज सफा गर्ने हामी नै हो। त्यसकारणले यो व्रतले हामीलाई पनि राम्रो दिन्छ, सकारात्मक दिन्छ र धेरै तामस चिजहरू नखाँदा राम्रो हुन्छ भन्ने लाएर यी कुराहरू मलाई सेयर गर्न मन लाग्यो। र यहाँहरूसँग भगवान् ब्रह्माले नारदजीको र युधिष्ठिर भगवान्लाई पनि चाहिँ यो कुराहरू यो भविष्य पुराणको बारेमा उल्लेख गर्नुभएको छ। यो चाहिँ हरिशयनी एकादशी एकदमै महत्त्वपूर्ण दिन हो आज।
र मलाई आज यहाँहरूसँग भर्खर भर्खर समाजमा कतिपय कुराहरू राम्रो, कतिपय नराम्रो, फेसबुक हेर्न मन लाग्छ, हेर्दाखेरि यस्तो देखिन्छ, देख्दाखेरि बरु घर बसेर एउटा आर्टिकलै लेख्दा नि सबैले पोजिटिभ लेख्दा नि सबैले पढ्नुहुन्छ। यो समयहरू खेर फारेर बरु समाजमा हिँडेर विकृत ल्याउनुभन्दा बरु घरै बसेको राम्रो, धर्म गरेको राम्रो, आफ्नै चाहिँ उसमा भएको राम्रो। यी कुराहरू मनमा आउँछ कहिलेकाहीँ यिनी कुराहरू। यी किंवदन्तीको अनुसार पनि एकादशी सम्पन्न राज्यहरूमा एकजना धार्मिक राजा हुनुहुन्थ्यो, मैले त्यहाँको बारेमा भने, जसले लगातार उहाँले शासन गरिरहँदाखेरि आफ्नो धर्म अनि त्यहाँ चाहिँ खडेरी पर्यो र आफ्नो पर्दाखेरि उहाँले चाहिँ यो समस्यालाई कसरी निराकरण गर्ने भनेर अनि यो नदी नालाहरू सुक्न थाले, सबै सुक्न थालेपछि उहाँले चाहिँ अब यो चाहिँ अब यो केले चाहिँ यस्तो गर्यो भनेर भन्दाखेरि राजाको चाहिँ अपराधका कारणले राज्यले चाहिँ यो चाहिँ दुःख भोग्छ। ल हेर्नु त, जो सम्मानित व्यक्ति छ उसले अपराध गर्यो भने ऊ अपराधीसँग लाग्यो भने पनि राज्यले दुःख पाउँछ। सम्मानित मान्छे प्रधानमन्त्रीले नराम्रो गर्यो भने देशले दुःख पाउँछ, राजाले नराम्रो गर्यो भने उल्कापात हुन्छ। अहिले हाम्रो राजा वीरेन्द्रको सन्तान पुरै ध्वस्त भएपछि देशमा हेर्नु त कति धेरै कुराहरू भए, कति धेरै भयो, नेपाल कति धेरै सङ्कटहरू भए, परिवारै आफूले मानिआएको परिवारै भएपछि त्यसपछि कति मोडहरू लिए, कति मान्छेहरू द्वन्द्व भयो, कति मान्छेहरू मरे। जन्मिएर के हामी जन्मेको अर्कालाई मार्नलाई हो र? मान्छे त चेन्ज भइहाल्छ नि, आफैलाई त आज यसो गर्दिनँ भने भोलि यसो गर्छु भन्ने हुन्छ। मान्छे परिवर्तन हुन्छ, परिवर्तनशील हुन्छ। यी सबै कुराहरूलाई धर्मले, यो के अरे यो महाभारतले सबैले समेटेको छ। मान्छेको मनलाई एकत्रित राख्नलाई, पोजिटिभ गर्नका लागि यिनै चिजहरू स्वेट मार्डेनका कुराहरू हेरेँ मैले शिवखेडाका हेरेँ, मैले कर्णसाके हेरेँ, सबै कुराहरू यिनै वैदिक धर्मबाट पोजिटिभ कुराहरूलाई झिकिएर ल्याएको छ। असाध्य अध्ययन गर्नुभएको छ उहाँले, उहाँहरूले अध्ययन गरेर सकारात्मक कुरालाई लिएर आउनुभएको छ। कत्रो सम्मानित हुनुभएको छ उहाँहरू यसैलाई झिकेर। यहाँ कति धेरै कुराहरू छन्, कति धेरै उहरू छन्। अनि उहाँले चाहिँ यो राज्यमा त्यस्तो भइसकेपछि अपराधको कारणले चाहिँ यस्तो जनताले भोग्छ भन्ने मान्यताले राजाले को चाहिँ उन्मादताले आफ्नो कुनै गल्तीका कारणले वर्षायमा देवता भगवानले नारायणले आफूसँग रिसाउनु भएको ठानेर जति गर्दा पनि आफूबाट भएको भुल पत्ता लगाउन नसकेपछि एक दिन राजाले अङ्गिरा नामक एकजना ज्ञानीलाई भेटेर उहाँले समस्याको समाधानको रूपमा हरिशयनी एकादशीको महिमाको बारेमा थाहा पाएर यो व्रत पूजा गर्न थाल्नुभयो, आराधना गर्न थाल्नुभयो। यही भन्ने जनविश्वास। त्यसपछि देशमा राज्यमा राम्रो भयो, सबैमा राम्रो भयो। वास्तवमा सकारात्मक लिएर राम्रो गरेर हिँड्ने मान्छे, पोजिटिभ मान्छे, घरमा पनि घरको एउटा मूली पोजिटिभ छ, राम्रो छ, अनि केही हुन पर्दैन, कुनै उ गर्नु पर्दैन, सकारात्मक भएर एकदम राम्रो भएर गरेपछि घर राम्रो चल्छ। त्यही सकारात्मक मान्छेले संस्थालाई राम्रो बनाउँछ, त्यही सकारात्मक मान्छेले चाहिँ गाउँलाई छरछिमेक राम्रो बनाउँछ र त्यही सकारात्मक मान्छेले देशलाई पनि राम्रो बनाउँछ। उसले उसका कुराहरूले सकारात्मक, सबैले सकारात्मक बढ्दै गयो भने तर झन् बढी गाली, झन् बढी क्रोधले झन् क्रोध जम्मा गर्छ र अनि शरीरमा शरीरका विकारहरू, शरीरमा चाहिँ एकदम टेन्सन हुन्छ, निन्द्रा लाग्दैन, निन्द्रा नलाग्दाखेरि अनि जे पनि रोग लाग्छ, ब्लड प्रेसर हुनसक्छ, मान्छेलाई मेन्टली रोगहरू हुनसक्छ, जे पनि हुनसक्छ। यस कारणले गर्दाखेरि हामी पनि बिस्तारै, मैले बिस्तारै आफ्नै उमेर हुँदै जानुभएकालाई हामी पनि व्रत बसौँ, हामी पनि चाहिँ पोजिटिभ हौँ र समाजमा पोजिटिभहरू राखौँ र त्यसले गर्दाखेरि हामी पहिलो जेनेरेसन हो, हामी चाहिँ यो अमेरिकामा बस्नेहरू त पहिलो जेनेरेसन र हामीबाट हाम्रा बच्चाहरूले सिक्दै जाने हुनाले यो गर्दा राम्रो हुन्छ भन्ने लाएर मैले आज हरिशयनी एकादशीको चाहिँ म व्रत बसेँ। र यो चाहिँ व्रतमा चाहिँ भगवान विष्णु शयन गर्ने यो 4 महिनाभित्र चाहिँ श्रावणको व्रत, गणेश चतुर्दशी, हरितालिका तीज, ऋषि पञ्चमी, नागपञ्चमी, नवरात्रि, कोजागत पूर्णिमा, गोवर्धन पूजा जस्ता आदि आदि थुप्रै धेरै व्रतहरू यो चतुर्मासभित्र, यो चतुर्मासमा हामी बसिन्छ। र यो 4 महिनामाको समयमा शरीरभित्र हुने मानसिक अवस्थाले पनि यो व्रतले गर्दाखेरि हामी फलफुलहरू आदि खान्छौँ र यो 4 महिना चाहिँ निरोगी हुन्छौँ हामी, यो भन्ने हामीलाई उ छ। र यो असार शुक्ल एकादशीका दिन अर्थात् यो चाहिँ यो घर घरमा तुलसी बिरुवा रोपी पूजा आरम्भ गरेर आजको एकादशी सहित चतुर्मास व्रत थालिनी गर्दैछ। र यो असार शुक्ल पश्चिमको शुक्ल एकादशीको दिन, कार्तिक शुक्ल एकादशीको दिनको समयलाई चतुर्मास भनिन्छ र कार्तिक शुक्ल शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीको दिन तुलसीको दामोदरसँग विवाह गरेर चतुर्मास चाहिँ हामीले सम्पन्न गर्छौँ र त्यहाँसम्म धर्म व्रतहरू चलिरहेको हुन्छ र विष्णु भगवान क्षीर सागरबाट सुतेको बेला अर्थात् चतुर्मासभरि कुनै पनि मङ्गल कार्यहरू जस्तै विवाह हुँदैन, व्रत आदिको लगन पनि हुँदैन। जब कार्तिक शुक्ल एकादशी अथवा हरिबोधनी एकादशी पश्चात मङ्गल कार्यहरू हुन्छ अनि यतिभित्र हामीले धर्म बस्दा, यतिभित्र धर्म गर्दा, यतिभित्र माछा मासुहरू नखाँदा, यतिभित्र राम्रो गर्दा, बिहान उठेर तुलसी उसमा पानी हाल्दा, घरको अगाडि दाहिनेपट्टि तुलसीलाई चाहिँ राख्दा हाम्रो साइत राम्रो हुन्छ, सोचेको कुराहरू पुग्छ, मनमा शान्ति हुन्छ। अनि हामी आजदेखि प्रण गरौँ, कसैलाई चाहिँ हामी कसैले गाली गरी नफर्काउँ, सकारात्मक गरौँ, पोजिटिभ भौँ, त्यो दिन आजैबाट सुरु गरौँ भन्ने मलाई लाग्यो। मलाई चाहिँ मैले साथीहरूसँग सेयर गर्न मन लाग्यो। आजको दिन म फेसबुकमा आएँ, यसरी बोलेँ यहाँहरूसँग, यहाँहरूलाई कस्तो लाग्यो यहाँहरूले चाहिँ मलाई कमेन्ट गर्नुहोला। म चाहिँ के अरे तपाईँको तनहुँ जिल्लामा जन्मे पनि कञ्चनपुर सुदूरपश्चिम पुनर्वासमा म हुर्किएको, म गएपछि त्यहाँ स्कुल खोलेको, गएपछि त्यहाँ जङ्गल फलानी गरेर बसेको ठाउँ हो। म त्यस्तो ठाउँबाट आएको मान्छे। म यहाँहरू जस्तो धेरै ठुला ठुला बोर्डिङ र ठुलो ठाउँबाट पढेर आएको होइन, म सामान्य मान्छे हुँ र त्यसैले म यहाँहरूसँग सिक्न चाहन्छु। मभन्दा बढी मेरा केटाकेटी, मेरा बच्चाहरू, छोराछोरी पनि जान्ने छन्, मभन्दा जान्ने सबै हुनुहुन्छ। यो धरतीमा जति पनि हुनुहुन्छ मभन्दा जान्ने हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ र म छु र उहाँहरू सबै हुनुहुन्छ र मलाई आनन्द छ। अनि र कतिपयको चाहिँ दम्ब देख्दा लाग्छ म छु र तपाईँहरू हुनुहुन्छ, अनि म छु र तपाईँहरू चाहिँ त्यो ठाउँमा हुनुहुन्छ भन्ने म यस्ता कुराहरू देख्छु। मलाई एकदम लाज अप्ठ्यारो लाएर आउँछ। जुन पण्डितले मैले धेरै जानेछु भन्नुहुन्छ उहाँ पण्डित जान्ने होइन, र जुन पण्डितले मैले जानेको छैन भन्नुहुन्छ उहाँ जान्ने हुनुहुन्छ भन्ने मलाई लाग्छ। र छातीमा हात राखेर म ठुलो होइन, छातीमा हात राखेर म सानो हुँ र तपाईँ हुनुहुन्छ, तपाईँसँग सल्लाह गरेर गर्छु भनेर घरबाट सुरु गऱ्यौँ भने हाम्रो घर र आँगनबाट बाहिर हुँदै, छिमेकी हुँदै, हाम्रो टोल हुँदै, गाउँ बस्ती हुँदै, देश हुँदै हामी टाढा टाढा संसारभरि छरिएका नेपालीहरूलाई एउटै उसमा, एउटै हाम्रो भगवान बुद्ध, भगवान जनक राजा, माता सीता, पाणिनी, व्यास र कैलाशकूट, संसारको सबैभन्दा अग्लो हिमालको उच्च शिर गरेको, संसार गुलाम हुँदा पनि यिनै देवता र देवीहरूले रक्षा गरेको देशको त्यही रक्षाको त्यही कवचमा फर्काउन चाहन्छु। त्यही मेरो सबैसँग मेरो पूर्ण चाहिँ मेरो बिन्ती छ। मैले बोल्दा नराम्रो बोलेका कुराहरू म फेरि सुधारिन्छु र कहिलेकाहीँ यहाँहरूसँग आउँदा यहाँहरूलाई कस्तो लाग्छ त्यो मलाई लेखिदिनु होला। नराम्रो लाग्छ भने म फेरि कहिले पनि आउँदिनँ फेसबुकमा यसरी। यति भन्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु र मैले कुनै कुरा गल्ती भने माफ गर्नुहोला। मलाई आज यी कुराहरू सेयर गर्न मन लाग्यो। आज हरिशयनी एकादशीको दिन, आज भगवान शिव, भगवान विष्णु, भगवान शिवलाई उहाँले भगवान शिवलाई 4 महिनाको लागि आफ्नो कार्यभार पनि दिएर जानुभएको छ। 4 महिनासम्म उहाँ चाहिँ समुद्र, क्षार समुद्रमा शयन गर्न जाँदा उहाँले भगवान शिवलाई कार्यभार दिनुभएको छ। हाम्रो कतिपय राज्य चलाउनेहरू विदेश जाँदा पनि कार्यभार दिनुहुन्न। कति धेरै चिज सिकाएको छ धर्मले, कति धेरै धेरै चिजहरू राज्यका कुराहरू सिकाएको छ। साना साना कुराहरूबाट ठुला ठुला कुराहरू हुन्छन्। साना साना कुराहरूलाई पनि विचार गऱ्यौँ भने ठुला ठुला कुराहरूमा पनि अडिन्छ र राम्रो भनिन्छ। साना साना कुराहरूलाई चाहिँ व्यवस्था गर्दा ठुला ठुला कुरा राम्रा गरे पनि राम्रो देखिँदैन। त्यसैले साना साना कुराहरूलाई पहिला आफूबाट हेर्दै जाउँ, घरबाट, आफ्नो वरपरबाट हेर्दै जाउँ। म ठुला ठुला संस्था चलाएर ठुलो ठुलो ठाउँमा छु भन्दा पहिला आफ्नो वचन हेरौँ, आफ्नो बोली हेरौँ, आफ्नो व्यवहार हेरौँ, घर हेरौँ, बच्चा हेरौँ, अनि बल्ल ठुलो ठाउँमा छु कि छैन, मलाई त्यो हैसियतमा चाकडीले पुर्याएको हो कि टिकाले पुर्याएको हो कि मेरो आफ्नो सक्षमताले पुर्याएको हो भन्ने कुरालाई विचार गरौँ। यति भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार, नमन हजुर यहाँहरू सबैलाई।